विकको ठाउँमा युनिसा छेत्री हुन्थ्यो भने के हुन्थ्यो? के हुन्थ्यो? जिउँदो हुन्थ्यो।
यो केटीले होइन हरेक ठाउँमा जातीय कुरा निकाल्छ क्या, कहाँ गएर के बोल्ने भन्ने कुरा थाहा छैन। अब युनिसा छेत्री भएको भए बाँच्थ्यो भन्दैछ क्या। यो छेत्री भएर बाहुन छेत्री भएर बाँच्ने भएको भए त होइन निर्मला पन्त किन मरिन् के? निर्मला पन्तले पनि त बलात्कार गरेर मारे त। भागीरथी भट्ट होइन, सलिन पोखरेल, यिनीहरू किन मरे त? के यिनीहरू दलितहरू थिए त? यिनीहरू दलित थिए त यिनी चेलीहरू? हावा कुरो किन गर्छ यार यो आइमाईले? हरेक ठाउँमा कस्तो ठाउँमा के बोल्नुपर्छ भन्ने थाहै छैन। चाहे दलित होस्, चाहे बाहुन छेत्री होस्, चाहे कुनै पनि समुदायको चेलीहरू हुन्, तिनी हाम्रो आफ्नै चेली हुन् क्या। त्यसमा ल्याएर त बलात्कृत कुरालाई ल्याएर त के अरे जात भातमा नबदल। यसले सोचिरहेको छ जातीय कुरा गरिसकेपछि जातको अन्त्य हुन्छ भन्ने सोच्छ क्या यसले। झन् बढ्छ क्या, जातीय कुरा गरेपछि झन् बढ्ने हो। न्याय सबैले पाउनुपर्छ, कराइरहेको छ नि त, सबै चेलीहरू न्याय पाउनुपर्छ, बलात्कृत न्याय पाउनुपर्छ भनेर भनिरहेको छौँ त। किन जातको कुरो ल्याउनु पर्यो त्यसमा? अचम्मै खालको यार, मै जान्ने छु मै बुझ्ने छु भनेर गर्छ यार यो आइमा यार। हरेक ठाउँमा जातीय कुरा। यसलाई बाहुन छेत्रीबाट किन यस्तो यस्तो विरोध छ यसलाई? के गर्दैछ यसलाई बाहुन छेत्रीले यसलाई?